एक महिना भइसक्यो अब, अनि मान्छे 30-40 हजार खर्च गरेर सिक्न जान्छन् है।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 10, 10:30 भइसकेको छ, 11 पनि बाजिसकेको छ। सो अब चाहिँ यता केक रेडी गर्दैछु। 4-5 वटा अर्डर छ अहिले। सो त्यो रेडी गर्छु पहिला।
सो हामी चाहिँ डेलिभरीको लागि लाग्यौँ, कमलादीको लागि।
किन बुझ्नु नसक्ने हाम्रो ल कस्तो बवाल गराएको थियो यार झन्।
गराइहाल्यो नि बबाल।
हजुर
सो उताको डेलिभरी चाहिँ कम्प्लिट भयो। अब चाहिँ जान्छौँ हामी काँडाघारीको एउटा थपेको छ भर्खरको लागि, जुन युकेको यो केक लिएर जान्छौँ अब। अनि यिनीहरूको यो मेसेजहरू रिभिल गर्नेवाला पनि बनाएर राखेको छु, अलिक सजिलो हुन्छ। अनि अरूको यहाँ छ दुइटा। हजुर डेलिभरी लागौँ, डेलिभरी। ल हामी जाँदैछौँ कागेश्वरी। सो गाइज अहिले डेलिभरी लागि आयो काँडाघारी। यहाँ लोकेसनमा यो वाइन मार्ट भनेर आएको छ होइन, ए ठ्याक्कै यहाँनिर छौँ, तर यहाँ कतै पनि वाइन मार्ट कतै पनि छैन। What is the location guys? Google म्यापको चक्करमा लाग्यो भने यस्तै हुन्छ है।
पछि यो बाटो आउँदैछौँ हामी।
सो गाइज काँडाघारीको डेलिभरी पनि कम्प्लिट भयो होइन। अनि अब चाहिँ यहाँ यो 1 पाउन्डको ट्रेनिङ केक, त्यहाँ 1.5 पाउन्डको ट्रेनिङ केक कम्प्लिट हुँदैछ। यो 1 पाउन्डको चाहिँ हाम्रो यहीँ चप्पल कारखानाको हो, त्यसपछि त्यो चाहिँ कपनको। अनि यो दुइटा लिएर जान्छौँ। त्यसपछि आजको लगभग लगभग फिनिस्ड हुन्छ काम काज। छैन मलाई लाज। अहिले फेरि कस्तो आयो होइन काँडाघारीको होइन, केक लिएर गइयो अनि बल्ल बल्ल पुग्यो लोकेसनमा। त्यो के भन्छ वाइन मार्ट भन्ने लोकेसन थियो, त्यहाँ गएको ठ्याक्कै लोकेसनमा त पुग्यो। बल्ल बल्ल घुमेर गोरेटो बाटो हुँदै हुँदै गएको, पुग्नु त पुग्यो, तर के भने त्यहाँ वाइन मार्टै थिएन। अनि फोन गरेँ, म्याम यहाँ वाइन मार्टै छैन, लोकेसनमा त आइसकेको छ भनेको। अँ त्यही रोक्नु त्यही रोक्नु म आउँछु भनेर फोन राखिदिनु भयो। पछि एकजना आउनुभयो, सो हात हल्लाउनु भयो, के हो म्याम भनेको हो रे। त्यसपछि गएर अनि स्विटेस्ट 16 लेखेको छ है हजुरको भनेर अँ भने। त्यसपछि दिएँ कति हो भने 1000 रुपियाँ, 1000 रुपियाँ हालिदिनु भयो। लास्टमा दिएर यता आएको त फेरि फोन आउँछ, म लोकेसनमा आइसक्यो भनेर। कस्तो तनाव पो भयो त नि एकछिन त। अनि अर्कैले दिएछ क्या केक भनेर फेरि सबै म्याच गराएको थियो, सबै सोधेको थियो, मेसेज सेसेज सबै सोधेको थियो, सबै एक्ज्याक्टली करेक्ट भन्नुभएको थियो। अनि म्याम अरूले एकजना आउनु भएको थियो, उहाँले रिसिभ गर्नुभएको थियो, अरूले नै रिसिभ गर्ने चाहिँ भनेको अँ ओके।
फोन त फेरि अर्को ल्याउनु के हो कि बुझ्नै नसक्ने।
न कि यस्तो हो कि उसले जा लिनलाई जा भनेर भने होइन, अनि ऊ गयो, त्यसपछि गएर ल म जान्छु नि त भनेर भने उसले होइन, योसँग नम्बर थिएन होइन। अनि लोकेसनमा आएर उसले लिइसक्यो, उसलाई थाहा छैन, अनि ऊ पुगिसक्यो भन्ने भयो होला उसलाई चाहिँ, म्याम लोकेसनमा पुगिसक्यो भन्नुपर्ने होइन, एकजना मान्छे आउँदैछ भन्नुपर्ने, लोकेसनमा आइसक्यो भनेर भन्दाखेरि खै के हो कि चाहिँ अब 3-4वटा बनाएको के अरे यस्ता यस्तै कहानी त अब कुन चाहिँ मिल्यो कुन चाहिँ मिलेन के थाहा छैन मलाई चाहिँ। त्यही हो। यसरी राख्दाखेरि चाहिँ त्यही भएर तलपट्टि ठुलै हुन्छ, माथिपट्टि सानै हुन्छ। अब तलपट्टि ठुलो छ भनेपछि त तलको त क्रिम सोर्नु पऱ्यो नि त होइन, बराबर त बनाउनु पऱ्यो यसरी हो। अब यही क्रिमलाई माथि लगाइदियो यसरी, अब तलपट्टि ठुलो भए यसरी,
माथि टच नगर्नु।
माथि टच नगर्ने हुँदैन तिम्रो टच। तिमीले बराबर यसरी राख्यो भने सिधा, तलको हेरेर राख्यो भने माथि टच हुँदैन, किनभने अलरेडी तल धेरै छ भनेपछि हुँदै हुँदैन क्या।
तल धेरै ठुलो भयो, माथि सानो भयो। तपाईँको कसरी भनेपछि त्यो समात्दाखेरि तपाईँले त्यो नाइफ समात्दाखेरि कसरी समाउनु भएपछि माथि ढल्काउनु भयो यसरी, तल यसरी हो, त्यस्तो भएपछि तल ठुलो भयो, माथि सानो भयो।
अब तिम्रो यस्तो यस्तो हो कि तिम्रो यसो यस्तो भयो, बराबर त्यसलाई धेरै उ पनि गर्नु पर्दैन कि भनेर यस्तो पनि गर्नु पर्दैन कि, ए नर्मल यतिकै बन्छ, यतिकै नर्मल बन्छ।
आफ्नै पाराले सिधा गर्ने।
यो बनाउँदा बनाउँदै थाहा, बनाउँदा बनाउँदा थाहा हुन्छ नि त आफूलाई।
हो, त्यो नाइफ चाहिँ सिधा गर्ने।
यसो गरेपछि ओहो यतापट्टि तलपट्टि धेरै भएछ भनेपछि अझ बरु सिधा राख्यो। फेरि गर्दा गर्दा तिम्रो यस्तो हुन्छ, फेरि यस्तो राख्यो, फेरि गर्दा गर्दा राख्यो, यसो यसो गर्दा फेरि
राम्रो क्यामेरा
जाउ त तिमी पनि राम्रो आउँछ।
यसो यसो गर्नु पऱ्यो क्या।
म चाहिँ किन्दैन।
ल घुम, फेरि गर, ट्राई गर, गर। अब त्यो नबनाएसम्म छोड्दैन म। एक महिना भइसक्यो अब। अनि म 30-40 हजार खर्च गरेर सिक्न जान्दैन है, घरमै हुँदा त मजाले सिक्नु पऱ्यो नि।
अनि
40,000 मात्र।
अनि
अब माथि फेरि माथि तल त्यो भयो। अब समात्दा
हो त्यसरी घुम, बल्ल पो बढी भएको सोरिन्छ त। अनि
अहिले त्यस्तो केही लाग्दैन, पछि जानिसकेपछि
खै
जानेपछि यस्तो जायो भने म यत्रो टाइम यत्रो
एक पात पातो लगाउनु सिकाइदिनु न।
त्यो भन्दा यसरी गर्नु,
आज पुरै ट्रेनिङ छ, तिनजनाले पुरै ट्रेनिङ गराइरहेछ आज।
यसै गरेर यसरी समाउनु।
आज जानेन भने
ल यसमा राख्ने, यहाँ समाउनु हात यसरी राख्दाखेरि यसरी राख्ने होइन कि, यसलाई यसरी यो यतातिर आउनु पर्यो, यो धार छ नि, यता गयो भने यसरी सोरिन्छ। यसलाई यस्तो पार्ने, यो पछाडिको यो धार छ नि, त्यसले चाहिँ यसरी घुमाउनु पर्यो सर र यसरी यसरी। अब तपाईँको के भयो, माथि सानो अघि तपाईँले यसो गर्नुभएको थियो, त्यही भएर जाँतो जस्तो भयो, यसो माथि सानो। अब तपाईँले यसरी फेरि सोर्नु एकचोटि यसरी तल ठुलो भएपछि त यो तल यतातिर पार्नु पर्यो होइन त, यतातिर पारेर तलको सोर्नु पर्यो।
अनि तल सोर्न पर्यो।
अनि तलको सोर्दा यो तलको तपाईँको धेरै भएको थियो क्रिम, त्यसरी त्यो लगाउने यसरी यसरी लगाएर ठक्क सिधा के यसरी आफूले आफूले हेर्नुहोस् यसरी, कति सिधा।
लगाउने ठ्याक्क थाहा हुन्छ सिधा।
अब तपाईँ माथि छोएन भन्नुहुन्छ होइन, किनभने तल ठुलो भए माथि सानो भएको छ नि त, त्यही भएर माथि छोएन भन्नुहुन्छ। अनि तपाईँले यसो गरेर भएन, आफै हेर्ने, फेरि मिलाउने, क्रिम लाउने। यो क्रिम चाहिँ मजाले
यही क्रिम लाउने, यही क्रिम गर्ने।
यसरी
10 भएकोलाई चाहिँ नमिस्टाइकन
यसरी मजाले यहाँ एक ठाउँ राख्ने, यसरी त्यो गर्ने, यसरी पाउनु पर्यो। यो सफा भएपछि यहाँ चिल्लो बस्छ।
बल्ल हुन्छ,
अब तपाईँ भित्र त्यो गर्नुभयो भने यहाँ भित्रको डस्ट आउँछ नि त यसमा, के अरे त्यो भन्नाले यो स्पोन्ज आउँछ नि त, त्यसरी गर्नु पर्यो। अब यो माथिको चिल्लाउनु फेरि गरौँ, यो माथिको चिल्लाउनु एकचोटि, माथिको आउँछ नि त चिल्लाउनु होइन।
फेरि गर।
यस्तो आमा।
नो, तपाईँले अहिले यस्तो भयो, यो चाहिँ बाइक कहाँबाट कसरी माथि अगाडिको पाङ्रा उठ्नु जस्तो भयो।
ए
यो सिक्नलाई तपाईँले धेरै टाइम लाग्छ। यो हामीले जानिसके भएर हामीलाई सजिलो लाग्छ यसो गरेर यो गर्नलाई। मैले त्यत्रो वर्ष के काम गरेर मलाई यसो गर्न मलाई आउँथेन पहिला म जाँदाखेरि। तपाईँहरूले यसो गर्ने होइन, तपाईँहरूलाई यसरी गाह्रो हुन्छ। यसो गर्दा सट्ठ यो भयो, यो चुच्चो आयो नि त होइन, चुच्चो आउँदाखेरि
च्याट्ट त्यसरी काट्ने, त्यसरी काट्ने।
यसो गर्ने, यहाँ यो हुन्छ नि।
सो अहिले चाहिँ कफी खाँदैछु अनि नानीको यहाँ चाहिँ ट्रेनिङ चलिरहेछ। कस्तो आएर अलिअलि भइरहेको छ है। Not bad, राम्रै चलिरहेछ अहिलेसम्म चाहिँ। अलिकति चिल्लाउनमा ध्यान दिनु पऱ्यो, बाँकी त सबै ठिक छ। नाइफ अलिकति तेर्सो पऱ्यो, त्यति हो। नाइफ अलिक धार बढ्यो क्या, बढी माथि काट त अब बढी भएकोले। कसरी राम्रो हुन्छ तिमीलाई, कसरी सजिलो लाग्छ? यसरी अब यसरी गर्न सजिलो लाग्छ कि यसरी गर्न सजिलो लाग्छ? त्यसरी ओ ल बस आधीसम्म थोरै मात्रै गर्ने ल, धेरै आधीसम्म पुऱ्याउने होइन, हल्का मात्रै गर्ने। डाँडा अझै डाँडा बस्यो, बराबर भएन। यहाँ यो केकसँग यो बिच भागसँग बराबर हुनु पऱ्यो नि त्यो। हो, नाइफ सफा भएन भने त यस्तो हुन्छ। नाइफ सफा गर। सो हामी चाहिँ अब जान्छौँ चिया खानलाई। रेडी। आज चाहिँ पाटन जाँदैछौँ चिया खानलाई। यता गर त समात त
भाजुले त बोलेन नि उसले।
होइन, रुममै छ होला। दुख्छ कस्तो दुख्छ
मलाई त आउँदिन त, कसरी बनाउने भिडियो।
यस्तो राख्ने जस्तै।
ल हामी चाहिँ गयौँ।
सो अहिले चाहिँ उताको डेलिभरी पनि कम्प्लिट भयो। भर्खर एउटा अर्डर आएको थियो, अर्जेन्ट रेगुलर कस्टमरको हो, यहाँ नजिकैको। सो चार्ज थिएन, त्यो रेकर्ड गर्नु पाइएन होइन। अनि उता पाटन गइएको थियो चिया खानलाई, चिया खाएर नै आइयो। अब चाहिँ एडिटिङको लागि बसेको छु, एडिटिङ गर्छु, त्यसपछि आजको डे कम्प्लिट।
So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई, गुड नाइट।